नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। आज हामी नेकपा एमालेको राजनीतिक जीवनको पुनर्जीवनको सवालमा सवाल जवाफ गर्नेछौँ। हामीसँग नेकपा एमालेका भर्खरै एउटा जिम्मेवारीमा रहनुभएका जनसङ्गठन विभाग प्रमुख विशाल भट्टराईसँग एमालेको जीवन, सरकार, सत्तारूढ दल, विपक्षी दलहरूको भूमिका यी लगायतका सवाललाई केन्द्रमा राखेर संवाद गर्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज धेरै भूमिका बाँधिन, हामीलाई भूमिका बाँध्ने गरेका कुराहरू तपाईँको पार्टी अध्यक्षले हिजै दिइसक्नु भएको छ। त्यसले त पार्टीलाई झन् समस्यामा लगो भन्दैछन् नि, पार्टी अध्यक्षले त पार्टी फुटाउनु भयो भन्ने चर्चा सुरु भएको छ।
पार्टी फुटाउने त प्रश्नै रहेन। मूल कुरा उहाँले अब एक किसिमले भन्दाखेरि लामो गिरफ्तारी, त्यसपछि उपचार, त्यसपछि चाहिँ अब बुवा बित्नु भएको, बुवाको आँसु, यी सबै कुराले गर्दाखेरि उहाँ अलि लामो समय करिब करिब फागुन 21 पछाडिको पहिलो नै भन्दा हुन्छ उहाँको मन्तव्य। स्वाभाविक हो, हामीलाई अनुमान थियो, पूर्व अनुमान थियो। उहाँको यो मन्तव्यपछि राष्ट्रमा एक प्रकारको हलचल उत्पन्न हुन्छ भन्ने हाम्रो पूर्व अनुमान थियो। म आफै पनि त्यो हिजोको आयोजक हुँ, सङ्गठन विभागको सदस्य पनि हो म, होइन? भानुभक्त ढकाल प्रमुख हुनुहुन्छ। सङ्गठन विभागको तर्फबाट हुने यो कार्यक्रमका लागि हामी उहाँको निवासमा गएर हामीले कुरा पनि गरेका थियौँ र उहाँलाई हामीले तपाईँले यो लाइनबाट पार्टीको पुनर्जीवनको कुरा या पार्टीको चाहिँ रिभाइभको कुरा चाहिँ गर्नुपर्छ, हामीले सुझाव पनि दिएका थियौँ।
हजुर,
त्यसअनुसार उहाँले चाहिँ एक हिसाबले राष्ट्रिय राजनीतिको सन्दर्भमा उहाँका बारेमा मान्छेहरूले सधैँ यही भन्दै आएकै हुन्। पार्टीको आन्तरिक सन्दर्भमा धेरै उहाँले बोल्नु पनि भएन, त्यसलाई धेरै उहाँले बिगार्नु भएको छैन।
तर पार्टी फुटाउने लाइनमा अध्यक्ष लानुभयो भन्ने टिप्पणी सुरु भएको छन्। तपाईँकै बन्धु कमरेडको स्ट्याटस पढिदिउँ कि तपाईँले थाहा पाइसक्नुभयो होइन?
होइन, मैले हिजो नै पढिसकेँ। त्यो कथा
एउटा वृद्ध बा बसमा उभिन्छन्, घरि बस यता जान्छ त्यतै समाउँछन्, उता जान्छ त्यतै समाएर आफू लड्नबाट जोगिन्छन्, अनि बिहानै उठेर सबैलाई भन्छन्, हेर मेरा कारण तिमीहरूको सबैको ज्यान जोगियो, म थिइनँ भने त सखापै हुन्थ्यो, मैले बस ढल्नबाट जोगाएँ। यो फेरि तिनै वृद्ध बा जो अहिले हुनुहुन्छ उहाँले सातौँ महाधिवेशनताका सुनाएको कथा रहेछ। सम्भवतः अध्यक्ष केपी ओली नै।
चाहिँ सातौँ महाधिवेशन जनकपुरमा आयोजना भएको बेला कथा भन्ने मान्छे पनि केपी ओली नै हो र म आफै त्यहाँ प्रतिनिधिको रूपमा खोटाङबाट आएको थिएँ, मैले बसेर सुनेकै कथा हो त्यो।
हजुर,
अब त्यो कथा उहाँले लेख्नु भएको छ, हिजो मैले पनि पढेँ। तर कुरो के हो भने त्यो खालको चाहिँ उहाँको जुन अभिव्यक्ति आयो नि त्यो गलत हो। किनभने केपी ओलीले नै यो पार्टीलाई, होइन, योगेश भट्टराईले त्यो अहिले लेख्नु हुँदैन थियो, किनभने पार्टीलाई यो ठाउँमा ल्याउने कुरा, जस्तो अहिले भोट घट्यो तर सबभन्दा सङ्कटग्रस्त बेलामा सबभन्दा राम्रो भोट ल्याउने बनाएको पनि केपी ओलीले नै हो।
कसको गलत? योगेश भट्टराईजीको गलत? ए
फेरि हिजो अस्ति चाहिँ तपाईँलाई थाहा छ 64 सालको हाम्रो हालत के थियो, त्यसपछि जब केपी शर्मा ओली नेतृत्वमा आउनुभयो, आइसकेपछि त पार्टीको साख त धेरै राम्रो भएर गयो।
हजुर, परिस्थितिको उपज थियो नि।
होइन, अब राम्रो गरेको चाहिँ होइन
भारतले नाकाबन्दी लगाइदिनु आदि इत्यादि, त्यो बेला राष्ट्रियताको रोटी सेक्नु, यी सबै चिज त परिस्थितिको उपज थियो।
राष्ट्रिय भारतले
तपाईँले 64 सम्झिँदै गर्दा माधव नेपालले पार्टी सर्वनाक हार्दै गर्दाखेरि यो तहको पनि हार थिएन, राजीनामा दिएको एउटा इथिकल ग्राउन्डमा माथि रहेको महासचिवहरू हुनुहुन्थ्यो त्यो बेला।
एउटा कुरो कस्तो भने नाकाबन्दीका कारणले पार्टी माथि आयो भन्ने हो भने त पहिला पनि नाकाबन्दी 45 सालमा पनि भएको थियो होला, त्यतिखेर वात्ता आउनुपर्ने होइन, भूमिगतै हुँदा पनि वात्ता आउनुपर्ने, तर कसैका कारणले भन्दा पनि
त्यति बेला त भर्खर त तपाईँहरू पञ्चायतबाट फुकुवा हुँदै हुनुहुन्थ्यो। भनेपछि सबै ओलीका कारण भएको थियो।
जे राम्रो होइन होइन होइन, म भन्दैछु राम्रोको यो पार्टीलाई राम्रो अवस्थामा ल्याउने केपी शर्मा ओली नै हो।
सबै ओलीका कारण राम्रो भएको थियो भने यो सबै नराम्रोको भागीदार बनाएर उहाँलाई पार्टीबाट तपाईँहरूले अब
यसपल्टको परिणाम नराम्रो आयो, त्यसको पनि नैतिक दायित्व उहाँका काँधमा सबभन्दा बढी जान्छ, सबभन्दा धेरै जिम्मा अध्यक्षले नै लिनुपर्छ, अरूको पनि भागमा पर्ला, तल तलसम्म हामी सबैको भागमा पर्ला।
तर नि भट्टराई कमरेड, तपाईँहरूको यो दृष्टिकोण कस्तो एक पाखे टाइपको आइदिन्छ। तपाईँहरूले बारम्बार प्रयोग गर्ने शब्द मैले सापट्टि लिएर प्रयोग गर्दैछु। राम्रो सबभन्दा बनाउने केपी ओली, नराम्रो हुँदाको भागीदारी चाहिँ सामूहिक हुने, यो मिलो भनेको यो सन्तुलित भयो।
होइन, केपी ओलीको होइन, केपी ओलीकै नेतृत्वमा पार्टीले चाहिँ त्यो बेला ठुलो सफलता प्राप्त गरेको हो। केपी ओलीकै नाममा तपाईँलाई एउटा कुरा म सुनाउँछु, 74 सालको चुनावमा नेकपा बनेको बेला केपी शर्मा ओली यो देशका 140वटा निर्वाचन क्षेत्रमा पुग्नु भएको थियो, 165 मध्ये। भनेको मतलब त्यो क्रेज थियो।
अनि यसपालि
होइन, यसपल्ट जानु भएन, त्यही त, यसपल्ट जानु भएन। यसपल्ट नजानुको एउटा कारण त के भने परिस्थिति पनि अलिकति फरक भएको हो। मैले त्यो बेला भन्न खोजेको कुरो के भने त्यो बेला चाहिँ भौतिक रूपमा मान्छेको उपस्थिति त्यहीँ गएर माइकमा बोलेको कुराको अर्थ हुन्थ्यो भने अहिले चाहिँ अलिकति डिजिटल माध्यमबाट हामीले प्रचार गऱ्यौँ। त्यो माध्यमको कारणले गर्दा पनि मान्छे धेरै जानु परेन, अरू पनि धेरै गएनन्। अब कहिल्यै नगएको हुनाले बालेन शाह अलिकति धेरै केही ठाउँमा जानुभयो, उहाँ अब नगएको कारणले पनि जानुभयो कतिपय ठाउँमा,
तपाईँहरूले त जाने ठाउँै राख्नु भएको थिएन, त्यो अर्को बाटो छ।
होइन।
मेरो त्यताभन्दा पनि केन्द्र चाहिँ आज तपाईँहरूको पार्टी जोगाउने सन्दर्भको प्रश्न छ।
तर अब कुरो के हो भने पार्टी जोगाउने,
जम्मा जम्मी सिधा प्रश्न के हो भन्दाखेरि पार्टी जोगाउन पार्टी अध्यक्षले नेतृत्व छाडिदिने कि पार्टी फुटाउनका लागि उहाँ अड्डी कसेर नेतृत्वमा बसिरहने, सवाल यो पुग्यो पार्टी एमाले।
पार्टी कुनै हालतमा फुट्दैन, फुट्ने भन्ने कल्पनै नगरौँ। पार्टीलाई अहिले रामबहादुर थापाको नेतृत्वमा एउटा 15 सदस्यीय उच्च स्तरीय कार्यदल बनेको छ अस्तिको सचिवालयको बैठकबाट।
हजुर,
एक महिनाभित्र त्यो कार्यदलले रिपोर्ट दिन्छ, त्यसमा हाम्रो हाई लेभलका सबै नेताहरू हुनुहुन्छ। त्यो रिपोर्टसँगै अनि पार्टीले नयाँ बाटो पक्रिन्छ, त्यसमा कुनै दुविधा छैन, एमालेमा कुनै समस्या आउँदैन।
अध्यक्ष प्रतिकूलको रिपोर्ट आउँछ त्यसबाट?
होइन, रिपोर्ट अहिले नै तपाईँ हामीले रिपोर्ट कस्तो आउँछ भन्यौँ भने त त्यो 15जना मान्छेहरूलाई के होला?
तल्लो तहबाट त यस्तो सुझाव आएको रहेछ, मैले सुन्दैछु, तलदेखि माथिसम्मका सबै कमिटी भङ्ग गरिदेऊ, त्यो सुझाव आउन थालेछ।
हजुर, होइन, एउटा त्यो पनि आएको छ, एउटा प्रस्ताव त्यो पनि छ, एउटा अध्यक्ष सहितको पुनर्गठन भन्ने छ, एउटा अध्यक्ष बेगरको पुनर्गठन भन्ने छ, एउटा चाहिँ माथिको कमिटी भङ्ग गरौँ भन्ने छ, एउटा माथिका 19जना पदाधिकारीलाई बिदा दिउँ भन्ने छ। अनेक किसिमका चाहिँ चर्चा छन्। त्यसबाटै अब यो टोली सबै प्रदेशमा जान्छ, प्रदेशका सबै नेताहरूसँग छलफल गर्छ। हाम्रो प्रदेशमा पनि बोलाइसकेका छ असार 5 गते यो टोली जान्छ।
हजुर,
हामी सबै 137वटा पालिकामा खटिएका नेता कार्यकर्ताहरूको प्रत्येकको भिन्दा भिन्दै राय लिन्छु भनेको छ। यसरी हामी चाहिँ देशव्यापी रूपमा समीक्षा गरेर पार्टीलाई कुनै पनि कस्टमा रिभाइभ गर्छौँ, त्यसमा कुनै समस्या हुँदैन। पार्टी विभाजनको त कल्पनै नगरौँ।
तर शिर बाँकी राखेर हो, पार्टी अध्यक्षकै भनाइ लिने हो भने शिर काटेर टेबलमा राखिदिएर जिउबाट सल्छ भन्ने सोच्ने पनि कल्पना नगर्नुहोस्।
होइन, अब होइन होइन
पुस 3 मा मलाई दिएको मत झोला छाडेर त्यत्तिकै भाग्नका लागि होइन भने उहाँले त प्रश्न हिजो क्लियर कट सन्देश दिइसक्नुभयो त।
होइन, प्रधानमन्त्री चुनाव जितिस् भने प्रधानमन्त्री हुनु, राम्रो भयो भने ठुलो पदमा बस्नु, नराम्रो भयो भने चाहिँ त भागिहाल्नु भनेर दिएका होइनन्, मलाई 5 वर्षका लागि दिएका हुन् भनेर उहाँले भन्नुभएको छ। उहाँको त अब निर्वाचित भर्खरै महाधिवेशनबाट निर्वाचित स्वाभाविक हो उहाँको दाबी। अब कार्यदलले के गर्छ त्यो हेरौँ न, केही समय पर्खौँ।
कार्यदल उहाँभन्दा माथि हुन्छ फेरि,
होइन, यसो हुन्छ नि त कार्यदल
तर उहाँले त आफ्नो भनाइ त क्लियर पारिदिइसक्नुभयो नि त।
होइन
कार्यदल रिपोर्ट जे जे आए पनि उहाँले बनाएको न कार्यदल हो।
होइन होइन, उहाँले होइन, सचिवालयको बैठकले बनाएको कार्यदल हो त्यो, होइन, व्यक्तिगत रूपमा उहाँले बनाएको होइन।
ए,
त्यो कार्यदलमा सबै नेताहरू हुनुहुन्छ। त्यो कार्यदलको रिपोर्ट आइसकेपछि फेरि तपाईँ हामी कुराकानी गरौँला। यति चाहिँ कुरा हो के भने एमालेलाई बिग्रिन कुनै पनि हालतमा हामी दिँदैनौँ।
तर त्यो कार्यदलको रिपोर्ट आउनुभन्दा अगाडि आफ्नो रिपोर्ट उहाँले सुनाइसक्नुभयो, मैले तपाईँलाई त्यही भएर सोध्दैछु, सार्वजनिक रूपमा सुनाएको रिपोर्ट हो यो,
होइन, होइन, उहाँले चाहिँ होइन, उहाँले भन्ने कुरालाई अनुचित नमान्नु, किन भर्खर महाधिवेशन भएको छ, निर्वाचित पनि हो, 70% भोट पनि ल्याएकै हो, होइन। अब उहाँले निर्वाचन परिणाम प्रतिकूल आयो त मेरो मात्रै कारणले होइन भन्ने उहाँको कुरा छ। अब रिपोर्ट चाहिँ देशभरिका कार्यकर्ताहरूसँग भेटेर आएपछिको रिपोर्ट त हेरौँ न, त्यसपछि चाहिँ के हो।
त्यो रिपोर्ट प्रिभेल गर्छ, उहाँको भनाइ होइन।
होइन, रिपोर्ट नै आधिकारिक हुन्छ। रिपोर्ट चाहिँ पार्टीको आधिकारिक सचिवालयको बैठकले गठन गरेको 15 सदस्यीय उच्च स्तरीय, त्यो पनि ठुल्ठुला नेताहरू बसेको कार्यदलको देशभरिका मान्छेको रिपोर्ट लिएर आइसकेपछि त्यसले बनाएको प्रतिवेदन त अर्थपूर्ण हुन्छ त्यो त।
तर एउटा अप्ठ्यारो नि कमरेड भट्टराई, जस्तो उहाँसँग हिजो सँगै रहनुभएको महासचिवदेखि उपाध्यक्षहरूसँग सबै एकातिर, उहाँ आज विगतमा सदस्यता पनि दिनुहुन्न भन्ने पात्र पूर्व राष्ट्रपतिलाई सदस्यता दिलाएर उहाँको आड भरोसा लिएर अब पार्टीमा लडाइँ लड्न थाल्नुभयो, त्यो पनि कोसँग, आफ्नैहरूसँग।
हजुर,
यस्तो अभिभावक मिल्छ भने हुन्छ भने
होइन, उहाँ बाहिर जे मिडियामा आयो त्यो होइन, मैले बुझेको, म पनि सचिवालयमा बैठकमा हुने कुरो भएन, होइन, म पनि त्योभन्दा बाहिरकै हो। कुरो के भने उहाँलाई तपाईँले छोडिहाल्नुहोस् भन्ने कुरा भन्दा पनि अधिकांशको भनाइ के भने यथास्थितिमा पार्टी अघि बढ्न सक्दैन, कुनै न कुनै हामीले जागरण, कुनै न कुनै सन्देश दिनुपर्छ। निर्वाचन परिणाम अकल्पनीय अप्रत्याशित भयो, त्यस कारणले गर्दा अब हामीले कसरी पार्टीलाई बलियो बनाउने, कुनै न कुनै उपाय गर्नुपर्छ, तपाईँको सोचाइ के छ, तपाईँको योजना के छ भनेर अरूले भन्या हुन्। त्यसै भएर एउटा आयोग बनेको हो होइन। त्यस कारणले गर्दाखेरि के भने सबै मान्छेहरूले राजीनामा आएको भन्ने कुरा चाहिँ होइन।
तर उहाँ पूर्व राष्ट्रपतिको आडमा अब पार्टीको उहाँले सदस्य बनाइसक्नुभयो, त्यसको आडमा उहाँ अहिले आफ्नैसँग लडाइँ लड्न थाल्नुभयो।
होइन होइन, अब आड चाहिँ होइन, यस्तो आडमा आफ्नै भन्नाले उहाँ पनि आफ्नै हो, पार्टीकै मान्छे विद्या भण्डारी पनि होइन।
होइन, एमाले त आफूहरूसँगै लडाइँमा छ नि त अहिले त, बाहिरियासँग छैन।
होइन पार्टी, अनि पार्टीहरूभित्र अलिअलि त हुन्छ भूपालजी, किनभने यो पार्टीभित्र हुने लोकतान्त्रिक अभ्यास, त्यहाँभित्रको सङ्घर्ष, अलिअलि त्यहाँ चाहिँ अन्तर सङ्घर्षको कुरा चाहिँ स्वाभाविक मान्नुपर्छ।
आमै हस्ताक्षर विशेष महाधिवेशनको लागि भन्दै कुदिरहेछन् साथीहरू।
होइन, त्यो त छैन अहिले, त्यो चाहिँ वास्तवमा हजुर होइन, कसको होइन, त्यो मलाई लाग्छ काहीँ पनि कसैले पनि बौद्धिक परिषदको अध्यक्ष हुनुहुन्छ, काहीँ पनि भएको छैन त्यो हस्ताक्षर अभियान मैले सुनेको होइन।
गजेन्द्र थपलियाको नेतृत्वमा, गजेन्द्र थपलिया बौद्धिक परिषद कि के तपाईँहरूको उहाँ अध्यक्ष हो, हिजै अध्यक्षले भनिसक्नुभयो, कोही छाडा भन्ने, कोही पुनर्गठन भन्ने, कोही हस्ताक्षरको लागि कुद्ने, चल्नेवाला छैन।
त्यो होइन, हस्ताक्षर अहिले चाहिँ मलाई लाग्छ सुरुवात गर्न खोजिएको थियो, तर त्यो त्यत्तिकै स्थगित भयो जस्तो लाग्छ।
उहाँले त भन्नुभयो त।
हस्ताक्षर भएको मैले अहिलेसम्म सूचना पाएको छैन।
मैले गजेन्द्र थपलियासँग पुनर्पुष्टि गरिसकेँ, उहाँ भन्दै हुनुहुन्छ हाम्रो महाधिवेशन, हाम्रो विधानको दफा 52 कि 53 कोड गर्दै हुनुहुन्थ्यो उहाँले, त्यसले दिएको व्यवस्था अनुसार हामी अघि बढिरहेका छौँ, अझै पनि त्यसलाई अवैध भन्छ पार्टीले भने हामी अघि बढ्छौँ नै।
होइन होइन, हस्ताक्षर गर्न पाउने व्यवस्था चाहिँ छ, कोडै गर्नु परेन होइन, विधानमा व्यवस्थै छ, अहिले पनि मैले यहाँ बोकिरहेको छु होइन, विधानै छ।
हजुर,
तर त्यो छ विधानमा भएका जम्मै कुरा त लागु हुँदैन नि, विधानमा छ भन्न त पाइयो, तर त्यो अहिलेसम्म त्यो हस्ताक्षर अभियान चलेको पनि छैन होइन। यो कार्यदलको प्रतिवेदन आइसकेपछि एमाले सही ठाउँमा आउँछ, पार्टीभित्र अलिअलि हुने अन्तर्विरोधको कुरालाई ठुलो विषय बनाउनु हुँदैन।
तर आफ्नैहरूसँग किन असुरक्षित महसुस गर्दै हुनुहुन्छ पार्टी अध्यक्ष, किन यो किसिमको?
होइन, एउटा मान्छे एक बेला समर्थन गर्यो, जिन्दगीभरि समर्थन नगर्न सक्छ नि त। कहिलेकाहीँ त्यो मान्छे विरोधी पनि होला, त्योसँग अन्तर्विरोध होला, फेरि अर्को इस्युमा मिल्न जाला, यो त भइरहने कुरा हो नि। हिजो एक बेला उनीहरूले समर्थन गरे पदाधिकारीले, अब आज ती जम्मै मान्छे उहाँसँगै हुन्छन्, मैसँग हुन्छन् भन्न सकिन्न, फरक फरक हुनसक्छ, कुनै अनौठो कुरै होइन, त्यो मान्छे बदलिन सक्छ नि।
तर बाँसुरी बज्न त बाँस रहनु पर्यो,
बाँस छ, बाँसुरी पनि छ, बज्छ, बजाउने मान्छे छन्।
उहाँले बजाउने गरेको तयारी चाहिँ पार्टीको उत्तराधिकारीको रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई तयार गर्नुभयो।
भन्नुभएको
हिजो एक खालको सन्देश दिइसक्नुभयो, हिजो उहाँले भनेको
छैन। एउटा कुरो के जानकारी गरौँ भने आजका मितिमा नेकपा एमालेमा पुनर्गठन गर्ने, हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्ने हो भने नयाँ पुस्तामा पार्टी जान्छ त। अब फेरि पुरानै ढङ्गले जाने हो भने पार्टी उहाँले छोडेका बखतमा अर्को कुनै त्यही सरहको त्यही बेलाको पुरानो नेता ल्याएर चाहिँ यो पार्टी समाधान हुँदैन। त्यसमा हुँदाखेरि नयाँ नयाँ ढङ्गले आउँछ।
उहाँको विकल्प विद्या भण्डारी होइन,
अहिले कुनै सम्भावना छैन।
तेस्रो पुस्ता जाने हो, त्यो नयाँ पुस्ता भनेको
होइन, यदि चाहिँ पुस्तान्तरणै गर्ने जाने हो भनेदेखि त नयाँमा जानु पर्यो नि त, हो नि त, त्यत्तिकै त कहाँबाट हुन्छ र?
छड्किने। तर एउटा विषय नै विशाल भट्टराई, यो रफू मास्टरको कथा जस्तो लाग्न थाल्यो तपाईँहरूको कुरा।
हजुर भन्नु न।
सियो सियो टालेको त देखिहाल्छ, सियो सियो टालेको देखिहाल्छ।
अनि होइन,
कस्तो पार्टी, कुन अभिलाषा, कुन भविष्य, यस्तो अवस्थामा भाँडा त कति धेरै बन्न थालो।
तपाईँले परिकल्पना गर्नुभएको सैन्य जस्तो पार्टी हुन सक्दैन, किनभने सेना प्रमुखको अगाडि कोही बोल्न सक्दैनन्, सब चुपचाप हुन्छन्, आदेशका भरमा गुडुडु कुद्छन् होइन। यो त सैन्य पार्टी होइन। हाम्रो पार्टी त जनताबाट चाहिँ निर्वाचित, जनताबाट श्रेष्ठता हासिल गर्नुपर्ने, प्रतिस्पर्धा गर्नुपर्ने, पार्टीभित्रै आन्तरिक लोकतन्त्रको अभ्यास भएको पार्टी हो। यहाँ चाहिँ कहाँ फरमान जारी हुने बित्तिकै मान्छे गुडुडु चाहिँ कुद्ने त्यस्तो सम्भावनै छैन, आशा गर्नै हुँदैन हामीले। त्यो त यहाँभित्र हुन्छ, छलफल होस् न, के फरक पर्छ? छलफल, कुराकानी, अन्तर्विरोधको कुराले केही पनि गर्दैन। महाधिवेशनमा ईश्वर पोखरेल उठ्नु भएको होइन र हरेक पदमा चुनाव बने, प्रत्येक पदमा चुनाव भएको हो। त्यस कारणले गर्दाखेरि चुनाव हुने, प्रतिस्पर्धा हुने कुरालाई अन्यथा मान्नु हुँदैन। यत्रो चुनावको पराजय भयो, असाधारण प्रकारको, साँच्चै भन्ने हो भने अभूतपूर्व भन्दा पनि हुन्छ यो हाम्रो चाहिँ नि धक्का। यो प्रकारको धक्काको बेला पार्टीभित्र यो कारण हो कि त्यो हो कि तैँले गर्दा हो कि मैले गर्दा हो कि भनेर हुने छलफललाई अनुचित मान्नै हुँदैन। यसले एउटा निकास पाइसकेपछि
तर पार्टी अध्यक्षले अन्तिम पटक हो भनेर सचिवालयमा चेतावनी दिनुभएको छ। तपाईँकै मित्र अहिले त उहाँ कोशीको इन्चार्ज हुनुहुन्छ क्यार शेरधन राई, होइन, सचिवालयको एउटा सचिव, उहाँले त्यो बैठक चल्दै गर्दा मैसँग आएको यही अन्तर्वार्तामा यसै गरी उहाँले भन्नुभयो, अध्यक्षले अन्तिम पटकलाई भनेर छाड दिनुभएको छ, त्यस्ता गतिविधि गर्ने अब कारवाहीको दायरामा आउँछन् भन्नुभएको छ।
होइन, त्यो चाहिँ उहाँको आलोचनाको सन्दर्भ होइन। जस्तो बाहिर बस्ने, फेसबुकमा लेख्ने, मनपरी बोलिहिँड्ने, पार्टीको त्यो आन्तरिक रूपमा आलोचना गर्न परिणाम प्रतिकूल आयो उपास खोजौँ भन्न पाइन्छ, होइन, नाम कसैको पनि नलिउँ।
भनेपछि योगेश भट्टराईहरू यसको दायरामा पर्ने हो।
तर कुरो के भने कतिपय मान्छे छन् नि त, तपाईँले देखिरहनु भएको छ, खालि दुश्मनलाई खुसी पार्ने, पार्टीभित्र खुसी पार्ने हो भने त यस्तै फोरममा बोल्न पाइयो नि त। केन्द्रीय कमिटीको बैठक छ, अरू तहका कमिटी छन्, आफू जहाँ सङ्गठित छन् त्यहाँ बोल्न पाइयो। तर फेसबुकमा किन लेख्ने त, किन सामाजिक सञ्जालमा जाने भन्दाखेरि दुनियाँलाई देखाउन, अरूलाई खुसी पार्न र म चाहिँ राम्रो हुँ है, अरू कोही राम्रा होइनन् भन्ने देखाउनलाई गएको त्यो प्रसङ्गमा भन्नुभएको हो। तर पार्टीभित्र बोल्ने बित्तिकै उहाँले चाहिँ अन्तिम पटक भन्ने हिसाबले चेतावनी दिनुभएको जस्तो मलाई चाहिँ लाग्दैन।
अब तपाईँहरूको त सदस्यता नवीकरण तथा यो विस्तार उत्प्रेरणा कार्यशाला चलेको, तपाईँ एउटा आयोजक, काङ्ग्रेसको सुन्दै थिएँ 2 लाख हाराहारी मात्रै कायम भयो अरे भन्ने सुनियो, तपाईँहरूको कति बाँकी छन् भन्ने छ?
हो, होइन, यस्तो छ, यसपल्ट हाम्रो पनि सङ्ख्या सानो हुन्छ। कारण के हो भने यसपल्ट हामीले 4 प्रकारका फर्महरू डेभलप गरेका छौँ। त्यो फर्म भर्नुपर्ने स्थिति हुन्छ, भौतिक रूपमा उपस्थित हुनुपर्छ, आफैले सही गर्नुपर्छ। त्यसो भन्ने बित्तिकै ठुलो सङ्ख्या विदेश बसेकोदेखि लिएर अरू थुप्रै सङ्ख्यामा मान्छे घट्छन्। अलिअलि पार्टी छोड्ने पनि छँदैछन्, लुकाउने कुरो होइन। अब पार्टी चुनावमा हार्यो, अब चाहिँ के भने टिकटका लागि अलिअलि कुद्ने मान्छेहरू पनि 5% जस्तो मान्छे हुन्छन्। मैले त चुनावको परिणाम आउने बित्तिकै भनेको थिएँ साथीहरूलाई, मानसिक रूपले हामी तयार हुनुपर्छ। एउटा सानो सानो हिस्सा चाहिँ अब पार्टी छोड्छ, किनभने सधैँ त्यस्तै गरेको थियो। मलाई झलझली सम्झना छ 2049 सालको 48मा हामी चुनावमा दोस्रो भयौँ, 49मा काङ्ग्रेसले क्लिन स्विप जस्तो स्थानीय चुनाव जित्यो। त्यतिखेरका गाविसहरू होइन, ती जम्मै गाविसहरू काङ्ग्रेसले जितिसकेपछि राम दिनै पछि एउटा रेडियो नेपालको घटना र विचार भन्ने कार्यक्रम आउँथ्यो। त्यतिखेर तपाईँहरू जस्तो सञ्चार माध्यम एकदमै कम थिए, एफएमहरू पनि एकदमै कम थियो, प्राइभेट रेडियो नेपाल थियो, मान्छेहरू टक्क सुन्ने हो, बेलुका पनि 7 बजेको समाचार सुन्ने, बिहान पनि 7 बजेको समाचार सुन्ने, घरमा एउटा घरमा छ भने वरिपरिका भेला भएर सुन्ने। अनि त्यसपछि लगत्तै घटना र विचार भन्ने आउँथ्यो। आज यहाँ प्रवेश गरे, यहाँ पर्सि, त्यहाँ अर्को दिन, मान्छे जनसङ्ख्याभन्दा धेर प्रवेश भयो कि जस्तो गरी एमालेको चाहिँ नि सकियो भनेर भन्थे। ठ्याक्कै 1.5 वर्षपछि 51 सालमा चुनाव भयो। 51 सालको चुनावमा एमाले सबभन्दा ठुलो पार्टी भएर आयो। त्यस कारणले गर्दा मान्छे पार्टी छोड्ने हुन्छन्। एक थरी मान्छेहरू सत्ता हेर्छन्, आफ्नो भविष्य हेर्छन्, एक थरी मान्छे फाइदा हेर्छन्, जितेकापट्टि लाग्न केही न केही पाइन्थ्यो कि भन्ने हुन्छ। मान्छे हुन्छन्, हेर्नुहोस्, त्यो त तपाईँ हामीले समाजमा देखिरहेको मान्छे। अहिले रासोपामा जितेका तपाईँले देख्नु भने चाहिँ आधा मान्छे त अरू पार्टीबाट गएका छन्। त्यस कारण ती मान्छे फेरि रासोपाको कोही मान्छेले अहिले मेरो
त्यो त अवसर नपाएर क्षमता हुँदा हुँदै पार्टीमा एउटा पुस्ताले चाकडी गरेर पार्टी कब्जा गरिदिएको परिणामस्वरूप भन्छन्।
होइन, त्यो त हुँदै होइन नि, होइन, नयाँ खुल्ने बित्तिकै त्यहाँ प्राय नयाँ मान्छे नै हुन्छन्। पुष्पलालले कम्युनिस्ट पार्टी बनाउँदाखेरि 25-30 का हाराहारीका मान्छे थिए। काङ्ग्रेस बिपीहरूले स्थापना गर्दाखेरि मान्छे त त्यही 20, 25, 30 का हाराहारीका मान्छे थिए। सुरुवातमा नयाँ हुन्छ, अहिले पनि उहाँहरूको पार्टीमा एकदम नयाँ नयाँ मान्छे हुनुहुन्छ। तपाईँलाई एउटा कुरा यदि
तर रासोपाको उदयले तपाईँहरूलाई त धुलिसातै पारो होइन? काङ्ग्रेसको सङ्ख्या 2 लाखमा सीमित गर्दैछ क्रियाशीलको, तपाईँहरू त 7 लाखको दाबी गर्नुहुन्छ क्यार?
होइन, हाम्रो 6,67,000 हो अहिले, लुकाउने कुरो छैन।
त्यो करिब 7 लाख वरिपरिको दाबी हो, त्यो कतिमा कायम होला अब?
त्यो चाहिँ कस्तो हो भने हामीले चाहिँ अघि मैले भनिहालेँ, हामीले चाहिँ आफै उपस्थित भएर नवीकरण गर्नुपर्ने र 3 पेजको फर्म भर्नुपर्छ अहिले।
हजुर,
त्यो त्यत्तिकै नवीकरण अब पैसा बुझाएर मात्रै नवीकरण हुँदैन, त्यो फेरि अनलाइनमा छ, हरेकको मोबाइलमा हामी पठाइदिन्छौँ।
ए
तर अब के छ भने अहिले पनि ग्रामीण भेगमा अनलाइन फर्म भर्न नसक्ने मान्छेहरू अथवा चाहिँ नेट नभएको अथवा यस्तो स्मार्टफोन नभएको मान्छेहरू पनि हुनुहुन्छ।
हजुर,
त्यस कारणले स्वाभाविक रूपमा सङ्ख्या घट्छ। सङ्ख्या घटेकोमा हामीलाई कुनै पिर छैन, त्यसमा हामी कुनै आत्तिँदैनौँ।
ए
मुख्य कुरा के भने सङ्ख्या थोरै भए पनि एजेन्डा स्थापित गर्न सकियो र पार्टीलाई चाहिँ एउटा पपुलर पार्टीको रूपमा विकास गर्न सकियो भने फेरि तिनै मान्छे आउँछन्। अहिले रासोपामा गएका मान्छे, रासोपाका कोही साथीहरू हुनुहुन्छ भने डायरीमा टिपेर राखे हुन्छ। अहिले उहाँले फुत्त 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 सजिलो गरी जुन बनाइदिनु भएको छ नि, ती एउटा पनि मान्छे रहँदैन अर्कोचोटि। किनभने उनीहरूले के सम्झिन्छन् भने यति सजिलै सांसद पाइँदो रहेछ, लोगो लाएर संसदमा जान पाइने रहेछ, बकाइदासँग यति ठुलो सत्तारूढ पार्टीको यतै सल्युट उतै सल्युट, सबको नमस्कार जुन सोचिरहेछन् नि, अहिले फाँफुँ गर्ने मान्छेहरू संसदमा हेर्नु त यी कोही पनि रहनेवाला छैन अर्कोचोटि, किनभने उनीहरू सजिलो गरी आएका छन्, यत्तिकै पाइँदो रहेछ भन्ने बुझ्यो। हाम्रा पार्टीतिर पनि त्यस्तै हो, भागिहाल्छ नि, अप्ठ्यारो पर्ने बित्तिकै भाग्छन् अथवा नपाउँदा भाग्छन्, अर्कोचोटि हुन्छन् त यी मान्छे।
अप्ठ्यारो हुने बित्तिकै भाग्छन्। ए भनेको ती त अवसरवादी भन्ने त पो तपाईँको निष्कर्ष आयो।
होइन, त्यस्तो मान्छे हामी कहाँ पनि थिए, मैले भन्न खोजेको। अहिले कतिपय मान्छेहरू पार्टी छोड्यौँ भनेर लेख्छन् नि फेसबुकमा, ती मान्छे के हेरिरहेछन् भने तल नगरमा मेयर पाइन्छ कि वडामा पाइन्छ कि भन्ने छ। यिनले उम्मेदवारी दर्ता गरुन्जेलसम्ममा कहीँ पनि रासोपाले जित्न नसक्ने स्थिति हुन्छ।
त्यसो हुँदा तपाईँहरूको 6,67,000 कति घटेर कति होला भन्ने पूर्वानुमान छ?
होइन, अहिले अनुमान नगरौँ, हामी असारमा मात्रै भन्न सक्छौँ यो।
यो 3-4 लाखको वरिपरि आउँछ, 3-4 लाखको वरिपरि आउला।
होइन, 5 लाखभन्दा बढी नै हुन्छ, तर पनि अब असारमा मात्रै भन्न सकिन्छ, अहिले भन्न सकिएन।
ए तर घट्ने निश्चित छ।
घट्न त स्वाभाविक रूपमा हामीले जुन सिस्टममा बसायौँ त्यो त्यसैले पनि घट्ने भयो।
सिस्टमले घटाउँछ कि?
छोड्नेहरू भन्नुभएको होला, छोड्ने 5% पनि हुँदैनन्, त्यो त छैन।
ए
किनभने म त देशभरिको कार्यकर्ताहरूको मनोविज्ञान बुझेको।
अनि झन्डा एमालेको बोको भोट चाहिँ घन्टीमा हाल्यो, त्यो चाहिँ के गरेको, छोडेको हो कि बसेको हो?
यसपल्ट चाहिँ त्यही भयो, तपाईँले भनेको सत्य हो होइन। अब ती मान्छे मध्ये हालिहालियो भोट उतै लाग्छु भने पनि अलिक सङ्ख्या घट्छ। भोट चाहिँ हाले एकचोटि सिकाएको मात्रै हुँ, यिनीहरूलाई सबक सिकाएको हुँ, पार्टी त कहाँ छोड्छु र भन्ने मान्छे रहेछन् भने ती मान्छेहरू चाहिँ सदस्य रहन्छ।
तर तपाईँको पार्टी अध्यक्षको कुरा सुन्ने हो भने त झन्डा पनि एमालेको, भोट पनि एमालेमै हालेको भन्ने तर्क छ। कहाँ मसिने केमिकलको प्रश्न त उठाइसक्नुभयो उहाँले। अब खैर ठिक छ, यो प्रचण्डले धाँधलीको कुरा उठाए जस्तै होला, हारेपछि आउँछ।
मसी चाहिँ त्यस्तै थियो होइन, मसी चाहिँ छन् चाहिँ त्यस्तै थियो।
तर तपाईँहरूलाई लागेको निचोड नि, यो तपाईँहरूको पार्टी र कम्युनिस्ट पुनर्गठनको एउटा मात्रै प्रश्न सोध्छु, त्यसपछि सरकारमा छिर्छु म। यो चुनावको जे परिणाम आयो, खास गरी तपाईँहरूमा मात्र होइन सारा कम्युनिस्टमा जो धक्का खाइयो, यो चाहिँ खास एउटा घटना मात्र हो भन्ने तपाईँहरूलाई लागेको छ कि हाम्रो एजेन्डा दर्शन नै पो केही समस्या हो कि भन्ने पिर लिइराख्नु भएको छ तपाईँहरूले, के छ?
चार पाँचवटा कुरा हाम्रा समस्या नै हुन्न। हामीले कस्तो भयो भने जनप्रतिनिधि भइसकेपछि हामीले जनता बिर्सेकै हो। आम रूपमा जनप्रतिनिधि जनतासँगको सम्बन्धबाट टाढियो होइन।
तपाईँलाई त धेरै जसो खोज्दा खोटाङै पुग्नुहुन्थ्यो त फेरि।
म मेरो मात्रै कुरा गरिनँ मैले। हामी कस्ता भयौँ भने चुनाव जितेपछि हामी सहर पस्यौँ, गाडीमा कुद्यौँ, चिल्ला गाडीमा कुद्यौँ, घर बनायौँ, अनि चट्ट 5 वर्षपछि भोट हाल्न देऊ, भोट हाल्न भनेर भन्न गयौँ। हामी बदल्यौँ, उनीहरू जस्ता तस्तै छन्। त्यसमा तिमी हामीले भोट हालेपछि तिमी बदल्यौ, त्यस कारणले गर्दाखेरि यसपल्ट हामी भोट दिँदैनौँ भनेर जनताले भने।
ए एउटा कारण
यसपल्ट हामीले सुध्रिनुपर्छ, एउटा सुध्रिनु, जनतासँगको सम्बन्ध टुट्यो।
हजुर,
दोस्रो कुरा, हामीले यस्तो नराम्रोसँग गठबन्धनको संस्कारमा फस्यौँ कि सरकार बनाउनका लागि जोसँग पनि जतिखेर पनि मिल्न जानुपर्ने, जे पनि गर्नुपर्ने प्रकारको संस्कार हामीले विकास गऱ्यौँ। अब त्यसबाट हामीले सुध्रिनुपर्छ। दोस्रो कुरो। तेस्रो कुरो के हो भन्नुहुन्छ भने स्थानीय तहदेखि लिएर विभिन्न तहका हाम्रा जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि मैमत्ता जस्तो मेरा कारणले जितियो, हार्ने जतिले चाहिँ पार्टीका मान्छेले हराइदिए भन्ने, अन्तर्घात भयो, म त एकदम लोकप्रिय थिएँ भन्ने, जित्ने बित्तिकै चाहिँ त म बाहेक त अरू कसैले जित्नेवालै थिएनन् भनेर भन्ने, त्यो प्रकारको दम्बले गर्दाखेरि पनि अलिकति हामीले त्यो सेवामुखी काम गर्न पनि सकिएन। अधिकांश ठाउँमा त्यस्तो भयो। यद्यपि कतिपय राम्रा जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूलाई मैले यो कुरा भन्न खोजेको होइन। र हामीले धेरैवटा कमजोरीहरू विगतमा गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ हामीलाई जनताले यसपल्ट चाहिँ तिमीहरूका कमजोरीको पाठ सिक भने एउटा पनि मान्छेले पार्टी छोडेर प्रवेश गरेर भोट नहालेको होइन, मान्छे हामीसँगै छन् तर भोट दिएनन्। त्यसकारण अब कुरो के भने ती मान्छेलाई यहीँ राख्नका लागि हामीले आफूलाई एउटा जागरणको, एउटा उत्साहको, एउटा चाहिँ एउटा जागरण कस्तो सिर्जना गर्नु पर्यो भने हाम्रो पार्टी फेरि पनि बलियो पार्टी, राम्रो पार्टी बनाउन सकिन्छ भन्ने अवस्था सिर्जना गरियो भने फेरि पनि ती मान्छेहरू हामीसँगै हुन्छन्।
भनेको यो घटना मात्र हो कि तपाईँहरूको सिद्धान्त दर्शनकै फेलियर हो भन्ने?
होइन, यो त घटना मात्रै हो, सिद्धान्त दर्शन त फेलियर घटना मात्रै हो।
जम्मा घटना मात्रै हो।
यो चाहिँ कस्तो भने यस्तो गरी कब्जा गरियो मान्छेको मानसिकता अल्गोरिदमले। तपाईँ अध्ययन गर्ने पत्रकार हुनुहुन्छ भूपालजी, 30 वर्षदेखि अमेरिकन युथ काउन्सिल बनाएको छ, अरबौँ पैसा आएको छ दूतावासबाट, अनि क्लासका टपरहरू टक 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 बोलक्कडहरू राम्रा राम्रा स्टुडेन्ट ल्याएको छ, ट्रेनिङ दिएको छ, उनीहरूका फेसबुकहरू अहिले हेर्नुभयो, इन्स्टाग्रामहरू हेर्नुभयो भने लाखौँ फलोअर छन्। अनि के भयो भने बालेन उठ्ने बेलामा भएपछि सरर ती सब चाहिँ तपाईँको चाहिँ करोडौँ मान्छेहरू त्यहाँ भेला भए, सोसियल मिडियामा जोडिए, तिनले मेयर जिताए, तिनै मान्छेहरूले हामीप्रति साह्रै धेरै नेगेटिभिटी प्रचार गरे, भएका नभएका सारा बदनाम गरे। अहिले उनीहरू त्यही त्यही काम गर्दैछन्, तर पनि मान्छेहरू त्यहाँ बोलिरहेका छैन। किन त भन्दाखेरि उनीहरूको त्यो कब्जा नै रह्यो।
र यो एक हिसाबले भन्नुहुन्छ भने अरू देशहरूमा पनि यो भएकै कुरा हो र अहिले पनि त्यो भ्रम मान्छेहरूका बिचमा अहिले तपाईँ देखिरहनु भएको छ नि, प्रधानमन्त्री बोल्नुहुन्छ नेपालले हामीले भारतको जमिन चाहिँ कब्जा गरेका छौँ, जग्गा भन्नुभएको छ उहाँले, जग्गा कब्जा गरेका छ नेपालले पनि भनेर भन्नुहुन्छ। अनि अहिले रासोपाका मान्छे बोर्डर बोर्डर घुमेर यहाँनिर कब्जा गरेका छ भनेर पुष्टि गर्नका लागि पूर्वदेखि पश्चिमसम्म बोर्डरमा कुदिरहेछन् भनेपछि कति धेरै अनैतिक, कति धेरै गिर्न सक्नु भएको छ। तर पनि सोसियल मिडियामा उहाँहरूको अहिलेसम्म कब्जै छ।
खैर, अब यसको समीक्षा त तपाईँहरूको कार्यदलले दिने रिपोर्टले पनि आउला। अब कुरा गरौँ सरकार र तपाईँहरूको पार्टी बिचको सम्बन्ध। यो त ठ्याक्कै एन्टी करेन्ट छ, स्वाभाविक पनि होला, तपाईँहरू विपक्षमा हुनुहुन्छ। अर्को चाहिँ तपाईँहरूको पार्टीको अध्यक्ष चाहिँ अहिले फौजदारी अभियोग लागेको पात्र हो, आरोपित, मानवाधिकार आयोग, कार्की आयोग लगायतले। त्यो पात्रका लागि तपाईँहरूले पार्टीको मञ्च त यसरी खडा गरिदिनु भयो, वैध अवैध अभिव्यक्ति वा गतिविधिहरू गर्ने मञ्चको रूपमा किन खडा गरिदिएको? यसले तपाईँहरूलाई भोलि काउन्टर हुँदैन?
होइन, पार्टी अध्यक्ष हो, महाधिवेशनबाट निर्वाचित हो, त्यसकारणले उहाँको लागि फोरम भन्दा पनि त्यो देशव्यापी रूपमा चाहिँ कार्यकर्ताहरू क्रिम हाम्रा मान्छेहरू त्यहाँ भेला भएका छन्। उहाँ त्यसको उद्घाटन
तर त्यो अध्यक्ष कानुन बनाएर भए पनि उहाँलाई कम्तीमा 6 महिना थुन भनेर मानवाधिकार आयोगले रिपोर्ट दिइरहेछ।
होइन, ठिक छ, ठिक छ, होइन त्यो प्रयास त कहिले भएको थिएन र तपाईँ हेर्नु न, कार्की आयोगको प्रतिवेदनकै कुरा गरौँ। सर 950 पेजको चाहिँ कार्की आयोगको प्रतिवेदन छ। प्रतिवेदन 10 पन्ना पनि नपढिकन रातभरि गृहमन्त्री चाहिँ प्रहरी प्रधान कार्यालयमा बसेर फाइल पल्टाएर कहाँबाट के गरी पक्रिने, खालि जसरी पनि त्यो दिन पक्रिनुपर्छ भनेर जानुभएको थियो। अदालतले त गलत साबित गर्यो नि त, अदालतले उहाँहरूलाई त्यो पुष्टि हुन सक्दैन भनेर छोडिदियो।
होइन, तपाईँहरू पार्टी बचाउने भन्नुहुन्छ, राज्यको एउटा आधिकारिक निकाय, सरकारको पनि होइन, त्यो राज्यको संवैधानिक निकायले फौजदारी अभियोगमा उहाँलाई कानुन बनाएर भए पनि थुन भन्ने रिपोर्ट दिइराखेको छ र तपाईँहरू त्यही पात्रको अनुहार बेच्न खोज्दै, ब्रान्डिङ गर्न खोज्दै र एउटा पार्टीलाई पुनर्जीवित दिन्छु भन्दै हुनुहुन्छ। त्यो ठिक हो?
कानुनको सिद्धान्तले के भन्छ भने
यसले तपाईँहरूलाई ठिक गर्छ, पार्टी पुनर्जीवित हुन्छ? मेरो प्रश्न थियो।
मजाले हुन्छ, तर राज्यले अर्कोले थुनो भन्दैमा वा अर्काले चाहिँ गलत ढङ्गले चाहिँ उहाँलाई दुःख दिन खोज्यो या हाम्रा पार्टीका जो कोहीलाई खोज्यो भन्दैमा हामी त्यसबाट पछाडि हट्दैनौँ, हामी त्यसको डटेर सामना गर्छौँ। किनभने मैले के भनेको छु बारम्बार भने, उहाँको संलग्नता देखिने कुनै आधार प्रमाण भए एक मिनट पनि छोड्नेवाला थिएनन्, एकै मिनट अहिले गएर पक्रिन्छन् गुन्डुमा गएर। हामीलाई पनि तपाईँकोमा
होइन, कानुन बनाएर भए पनि पकेर थुन भन्नु त मानव अधिकार आयोगले।
ठिक छ, म आउँछु त्यसमा। तपाईँसँग म इन्टरभ्यूमा छु, यदि मैले गल्ती गरेको भए अहिलेको सरकार यति प्रतिशोधको मानसिकताले भरिएको छ, यहीँबाट पक्रेर लिएर जान्छ इन्टरभ्यू दिँदा दिँदै, तर उहाँहरूसँग केही पनि नभएको हुनाले नसकेको हो। अब संसारको कानुनमा कहीँ पनि भूत प्रभावी कानुन बनाउन पाइँदैन भनेको छ। अस्तिको चाहिँ घटना छ, अब अस्तिका क्रियाकलाप छन्, त्यसकारण अब कानुन बनाएर अनि तिनीहरूलाई पक्रन जाऊ भन्न पाइँदैन।
मानव अधिकार कन्भेन्सनले पाउँछ भनेर तपाईँहरू निकट रहेकै नामै भनिदिन्छु, सुबोधराज प्याकुरेलहरू, सुशील प्याकुरेलहरू भन्दै हुनुहुन्छ आजको दिनमा।
होइन, उहाँहरू भन्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ।
मैसँगको अन्तर्वार्ता भनिसक्नु भएको छ।
एक थरी मान्छेहरू त केपीलाई थुन्न पाएदेखि हुन्थ्यो पनि हुनुहुन्छ।
होइन, उहाँहरू त अझ निकटको नजिकको हो, हिजो ओलीलाई साथ दिएर हिँड्ने पात्रहरू
होइन, उहाँ साथ पनि दिनुभयो कुनै बेला, अघि भनिहालेँ मैले, अहिले कतिपय मान्छेहरूलाई थुनिदिए हुन्थ्यो भन्ने पनि लागेको छ। तर कुरो के हो भने केपी शर्मा ओलीलाई थुनिरहँदाखेरि ती तलतिर फेरि अरू 17 जना अहिलेका निर्वाचित सांसदहरूको पनि लिस्ट छ नि, त्यो चाहिँ पर्दैन होला होइन, किनभने उहाँहरूले अरूको सम्पत्ति खोज्दै हुनुहुन्छ।
हो। आयोगले सिफारिस गरे बमोजिम हुन्छ, पर्दैन त कहाँ भनेको छ र सरकारले?
होइन, आएको हुन्छ भन्ने के आधार भयो र उहाँहरूले चाहिँ किनभने छानी छानी गर्नुहुन्छ नि त।
त्यो त तपाईँहरूबाट सिक्नुभयो होला उहाँहरूले।
पहिले होइन, पहिले तपाईँको कार्की आयोगको प्रतिवेदन कार्यान्वयन भयो त 23 गतेको खण्ड लागू गरिहाल्ने, 24लाई अहिले नगर्ने
कार्कीको शुद्ध अनुसन्धान गर भनिसक्यो अर्को आयोगले, त्यो कुरै छाड्नुहोस्।
भनिसक्यो। हामीले त्यही बेला भनेका थियौँ कार्की अवैधानिक हुन्, यिनको नेतृत्वको आयोगले निष्पक्षता दिन सक्दैन, यो अब भङ्ग गर अर्को बनाऊ, न्यायाधीशको नेतृत्वमा बनाऊ, हामीले भने पुष्टि भयो कि भएन भन्नु त हामीले सुरुमै भने हो।
तर यस्तो मात्र मेरो जम्मा प्रश्न यो हो, एक समयको केपी ओली यसरी हेर्दा पनि डराउनु पर्ने, सबैले मानेको, तपाईँले सम्झेको त्यो 72 साल वरिपरिको त्यो मानक आजको दिनमा कसैले नमान्ने अवस्थामा पुग्नु भएको छ र तपाईँहरू उहाँलाई नि फेरि अनुहार देखाउने, बेच्ने र ब्रान्डिङ गरेर पार्टी बनाउने भन्दै हुनुहुन्छ।
होइन
यो सुल्टो बुद्धि कि उल्टो बुद्धि भन्ने मात्रै सोधेको।
होइन, यो चाहिँ एउटा कुरो यस्तो, एउटा कुरो के हो भने कसैले नमान्ने भन्ने कुरा चाहिँ गलत हो, किनभने अस्ति भर्खर भएको महाधिवेशनमा उहाँले 70% भोट ल्याएर जित्नु भएको छ होइन। नमानेको भए कसरी हुनुभयो?
चुनाव पछि भन्दैछु म, महासचिव आज सँगै हुनुहुन्न नि,
अर्को कुरो के हो भने चुनाव पछिकै होइन, चुनाव पछिकै कुरा गर्नु हो भने पनि मैले अघि भनिहालेँ त्यसको समाधानका लागि चाहिँ एउटा कार्यदल बनाएको छ र मान्ने नमान्ने भोलिका दिनमा देखिने कुरा हो। त्यस कारणले गर्दा अहिले के नभनौँ भने राज्यले दोष लायो, उहाँहरूले आफैले गठन गरेका आयोगले दोष लायो भनेर हामी त्यही फैसलामा नपुगौँ न।
उहाँहरूले गठन गरेको होइन। राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष त सम्भवतः तपाईँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि त्यो संवैधानिक निकायको पदाधिकारी नियुक्त हुँदाखेरि नियुक्त भएको अध्यक्ष हो क्यार।
होइन, नियुक्त भएका कसका पालामा भन्ने आधारमा हुने रहेनछ नि त, देख्नु भएन र अरू कुरा पनि हो।
ए, निष्पक्ष काम गर्दो रहेछन् आयोगहरूले।
होइन, निष्पक्षको कुरा यसो भनौँ न, कुरो के भने भूत प्रभावी कानुन बनाएर भए पनि केपीलाई चाहिँ कारवाही गर भन्ने कुरा चाहिँ कति सही हो?
त्यसमा धारणा विवादित छ, मानव अधिकारको मामिलामा पनि पाइन्छ भन्ने पनि छ।
ठिक छ, पाइन्छ भने त्यसैमा बहस गरौँला, केही छैन।
अब यो हजुर
तर कुरो के भने अस्तिको कार्की आयोगको प्रतिवेदन जस्तो 23 का मान्छेलाई अहिले थुन्ने थालिहाल, 24 कालाई चाहिँ पछि गरौँला भनेर थन्क्याउने तरिका गर्ने कुरा चाहिँ बेठिक हो।
म यो राज्य र सरकारमै छिरेको, तर तपाईँलाई मेरो अन्तिम प्रश्न पार्टीसँग इन्टरलिङ्क भइहाल्छ, यो रिलेट भएको हिसाबले अहिले पनि तपाईँको पार्टी अध्यक्ष अत्यन्तै लोकप्रिय हुनुहुन्छ, उहाँकै नेतृत्वमा अघि बढ्नुपर्छ भन्ने विशाल भट्टराईको पनि निचोड हो।
होइन, लोकप्रियता होइन होइन होइन, लोकप्रियता सधैँ एउटै प्रकृतिको सधैँभरि मान्छेको हुँदैन।
ए
हिजो खास कालखण्डमा जुन लोकप्रियता थियो अहिले पनि त्यति नै छ म भन्दिनँ, भएको भए त हामी चुनाव जितिहाल्थ्यौँ, उहाँले पनि जित्नुहुन्थ्यो। लोकप्रियता त प्रमाणित भएन, खस्केकै देखियो। तर यसको मतलब के भने त्यो लोकप्रियता खस्केको कुरा यही अन्तिम हो, अब सकियो भन्ने कुरा होइन, यो त बदलिरहन्छ। अहिले गएकाहरू अहिले जे गतिविधि गर्दै हुनुहुन्छ हेर्नुहोस् त, सत्तारूढ पार्टीको प्रधानमन्त्री भन्नुहुन्छ नेपालले पनि जमिन मिचेको छ, अनि उहाँको सभापति भारत जानुहुन्छ, सिमानाको कुरो चुसम्म बोल्नुहुन्न।
होइन, संवादबाट टुङ्ग्यो भन्नुभयो त तपाईँले थाहा पाउनु भएन होला हिजो इङ्गेज भएर।
म होइन, संवादबाट टुङ्ग्याउँ त कसले भन्दैन, त्यो कुन ल्याङ्ग्वेज हो? मोदीले पनि त्यही भन्छन् नि।
तपाईँले यो सम्झिहाल्नुभयो, यही बेला तपाईँले सञ्जाल हुँदै हेर्नु भएको छ होला नि, महाकाली बेचुवाहरूलाई सम्झाइदेऊ त प्रधानमन्त्रीले त्यो टङ स्लिप भएको विषय महाकाली बेचे बराबर हो भनेर खास गरी केपी ओली, पूर्व सभामुख देवराज घिमिरे लगायतलाई एकपटक सम्झाइदेऊ, एमालेलाई सम्झाउ भन्दैछन्।
होइन, महाकालीको विषयमा बहस गरौँ, छलफल गरौँ। ल, महाकाली सन्धिले घाटा भएको कुरा एउटा कुनै एउटा कुरा भनौँ त कोही मान्छे को आएर बस्न गर्छ?
ए नाफे नाफा देख्दै हुनुहुन्छ, नाफे नाफा देख्नुहुन्छ।
के भन्नु हो? नाफा पनि भएन, कार्यान्वयनमै गएन। महाकाली सन्धि पञ्चेश्वर परियोजना लागू भएन।
पश्चिममा पल्लो किनारमा थियो सीमा, बिचमा सारिदिनु भयो, एउटा भएकै त्यही छ,
होइन, त्यो एउटा कुरो के हो भने सिमाना सारेको केपीओलीले होइन र सिमाना सारेको एमाले होइन।
त्यो सन्धिले सारिदियो नि, सन्धिले सारिदियो।
होइन, महाकाली सन्धि भनेको चाहिँ कुनै सिमानासँग सम्बन्धित विषय हुँदै होइन। त्यो महाकाली नदीको पानीसँग सम्बन्धित, जलस्रोतसँग सम्बन्धित पञ्चेश्वर बनेन, त्यही भएर भारतलाई फाइदा देखेन र उनीहरूले कार्यान्वयन गरेनन्।
पञ्चेश्वर बनो, त्यो पानी आज कसको कन्ट्रोलमा छ विशाल भट्टराईज्यू?
नभए उसको डिपिआर बनाउने जिम्मा त होइन।
पानी कसको कन्ट्रोलमा छ, त्यो नदी कसको कन्ट्रोलमा छ?
सुन्नु न, एउटा मोटो के बुझौँ भने पञ्चेश्वर परियोजनाको डिपिआर बनाउने जिम्मा भारतलाई थियो। उनले अहिलेसम्म डिपिआर किन बनाएन भने उसले त्यसमा खास फाइदा देखेन र बनाएन। यदि रातारात हामीले चित्रण गरे जस्तो महाकाली हामीले उसैलाई सुम्पेको, उसले फाइदै फाइदा देखेको भए उहिले कार्यान्वयन भइसक्थ्यो।
तर महाकाली सन्धिको एउटा मात्रै खराबी जो राष्ट्रियतासँग जोडिन्छ, हाम्रो भूगोलसँग जोडिन्छ, त्यहाँ भएको सम्झौताको सम्भवतः तेस्रो नम्बर बुँदामै छ क्यार, महाकालीको सीमा पल्लो किनार थियो, त्यो बिचमा सारियो। यति मात्रै पनि एउटा काफी रूपमा बहस गर्ने विषय छ विशाल भट्टराईज्यू।
एउटा कुरा के मान्नुहोस् भने यो फोगटिया कुरा ल्याएर महाकाली सन्धिको कुरा बिना प्रसङ्गको अर्थहीन कुरो, यसको कुनै ऊ नै छैन।
होइन, तपाईँहरूले सीमाको विषयमा धारे हात लगाएपछि उहाँहरूले दिएको काउन्टर हो,
होइन, कमसेकम हामीले मिचेका थियौँ त भनेका छैनौँ नि। हामीले मिचेको नक्साङ्कन गर्ने हाम्रो पार्टीकै सरकार थियो नि त त्यो बेला, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, कालापानी लिम्पियाधुरा लिपुलेखको। अहिले त उहाँले त हामीले पनि मिचेका छौँ भनेर बराबर बनाइदिनु भएन त। संसारको कुन चाहिँ प्रधानमन्त्रीले म अतिक्रमणकारी हुँ, मेरो देश अतिक्रमणकारी हो, मैले अर्काको जमिन मिचेको छु भनेर कहीँ कसैले भन्छ होला? गर्नेले पनि भन्दैन। तर अब छँदै छैन र पनि उहाँले त्यो बोलिदिनु भयो। अनि त्यसैलाई पुष्टि गर्ने कुरा नगर्नु न भूपालजी तपाईँ।
तर त्यस बापत पनि धन्यवाद दिइरहेछन् प्रधानमन्त्रीलाई समर्थकहरूले।
ती पागलहरू हुन्, पागलहरू हुन्।
अब त्यस्तो मान्छे त्यस्तो बारेमा मलाई त्यति बहस गर्नु छैन, किनभने बोर्डर अघि भनिहालेँ, बोर्डर बोर्डर कुदेर चाहिँ यहाँनिर मिचेको छ, हेर्नुहोस् भनेर देखाइरहेछन्।
तर महाकाली सन्धि गरेर घात गर्नेहरूले प्रश्न नउठाएकै बेस भनेर प्रश्न चाहिँ उठाएका छन्।
महाकाली सन्धि गरेर घात गरेको छँदै नै छैन, यो कुरोमा क्लियर हुनुपर्छ। त्यो एक इन्च पनि कार्यान्वयन भएको छैन। महाकाली सन्धि कार्यान्वयन नभएको कुरा चाहिँ यो चाहिँ फोगटिया कुरा गरेर बराबर बनाउनु उही हामीले मिचेका छौँ भने जस्तै कुरा हो यो।
अर्को चाहिँ जाँचबुझ आयोग, यो सम्पत्ति जाँचबुझ आयोग कि के रे समिति भन्दै हुनुहुन्थ्यो उहाँले, बयान पनि दिन्न मान्दा पनि मान्दिनँ भन्नुभयो,
जाँचबुझ आयोग भन्नु होइन, त्यसमा त बयान त दिनु पर्दैन, तर सम्पत्ति विवरण पेश गर्नु भनेको छ।
गर्दिनँ गर्दिनँ भन्नुभयो।
राम्रो राम्रो कुरा गर्नुभयो त। मेरो भएको जति जम्मै जलाइदिएका छौ त्यही खरानी लिएर जाऊ, के पेश गर्ने त बिचरा, भएको राज्यका नाममा दिएको छ त्यही पनि आगो लगाइदिएछ। छ।
अनि त्यो त न्यु खोज्ने कुरो हो नि, विवरण बुझाउनु पर्दैन राज्यले माग्दा।
न्यु खोज्ने कुरो होइन नि। राजाले गठन गरेको शाही आयोगले होइन, राजाले पहिला गठन गरेका थिए ज्ञानेन्द्रले,
यो देशमा कानुनी राज छैन। उहाँले त्यो भएपछि म तपाईँलाई स्मरण गराइदिउँ, 72 पछाडिको करिब 10 वर्षमा 6 वर्ष हाराहारी केपी ओलीले देशमा शासन गर्नुभएछ पटक पटक गरेर। त्यो 6 वर्षमा उहाँले कतिवटा आयोग र समिति बनाउनु भएछ भनेर खोजेको 100 भन्दा बढी पाइँदो रहेछ। आयोग चाहिँ अलिक नगन्य रहेछ, समितिहरू 100 प्लस। अनि राज्यका निकाय हुँदाहुँदै आयोग बनाउने समिति बनाउने किन दिनु बयान, त्यो अवैधलाई त्यो नक्कलीलाई भनेर उहाँ भन्नुहुन्छ। मिल्छ?
केपीले गठन गरेका आयोग समितिहरू र यो सम्पत्तिसँग सम्बन्धित आयोग यो हो र यो त सम्पत्ति शुद्धिकरण छ, अख्तियार छ
तपाईँ त संसद हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? त्यो सुन तस्करी प्रकरणमा संसदै बन्धक बनाएको हो नि, आयोग उच्चस्तरीय छानबिन आयोग बनाऊ भनेर।
होइन होइन होइन, त्यो चाहिँ एउटा घटनालाई आधारित बनाएर बनाएको हो। यो त के हो भने समग्र सम्पत्ति खोज्न हो।
यो त झन् समग्र घटना छ सम्पत्तिसँग।
त्यो कुरा त सम्पत्ति शुद्धिकरण छ, तपाईँको अख्तियार छ, जसले पनि गर्न पाउँछ, गर्न सक्ने निकायहरू छन्।
घटना विशेष रविलाई पोल्न तपाईँहरूले सहकारी संसदीय समिति नै बनाउनु भयो विशेष।
उहाँहरूले माग गरे हो नि, रविजी मञ्चमा गएर चाहिँ ल यो छानबिन गठन गरौँ, छानबिन आयोग बनाउँ भनेर भने होइन, त्यही माग पुरा गरिदिएको हो, गठन गरिदिएको हामीले।
आफू हुँदाखेरि आयोग र समिति दर्जनौँ बनाउने, अहिले राज्यले नियम परिधिभित्र बसेर बनाएका आयोग र समितिलाई धावा बोल्ने मिल्छ?
होइन होइन होइन, त्यो पनि कस्तो खालको छ, त्यो पनि कस्तो खालको छ आयोग तपाईँ हेर्नु न, आफू आफ्नो नपर्ने 196 तोला सुन छ, 2.5 किलो सुन छ, त्यसपछि त्यसको छानबिन गर्नु नपर्ने, अस्ति गिटी कुटेर आएको भन्ने मान्छेको चाहिँ अरबौँ सम्पत्ति छ, त्यसको कहीँ स्रोतहरू खुलाउनु नपर्ने, कसरी आयो त्यसको राज्यले जनताले थाहा पाउनु नपर्ने, अर्का चाहिँ बनाउने।
समिति नै बनाएको छ नि उहाँको पनि छानबिन
अब के गर्नु, समिति गठन गरेर उहाँको मात्रै होइन, अरू धेरै छन् त्यसभित्र, उहाँहरूले चाहिँ जे जे गर्दा पनि हुने हो र
होइन। तर ओलीजीले जे गरे पनि हुने, जे भने पनि हुने भन्ने प्रश्न हो कि कानुनी राज छैन देशमा।
होइन। होइन, ओलीजीले त्यो केही भन्नु आएन। मेरो सम्पत्ति राज्यका नाममा हस्तान्तरण गरेको थियो, सबै डढायो, अब मैले के सम्पत्ति विवरण पेश गर्ने?
त्यति मात्रै भन्नु भएन, थप भनेको कुरा नै ल्याएको मैले। त्यसपछि मै खोज्न बाध्य भएँ। हेर्नुहोस्, तपाईँसँग अन्तर्वार्ता गर्ने भएपछि
होइन, एउटा कुरो के हो भने त्यो केपी शर्मा ओलीले सम्पत्तिको बारेमा बोलेको कुरामा कुनै चाहिँ नै तपाईँको प्रश्न उठाउने ठाउँ छैन, किनभने उहाँको सम्पत्ति खोजबिन गर्ने कुरा राज्यले
उहाँ त राज्यका त्यत्रा निकाय हुँदाहुँदै, अख्तियार हुँदाहुँदै आफ्नै नेतृत्वमा सुशासन आयोग बनाउनेसम्म पात्र हो कि केपी ओली।
होइन, सुशासन कसरी राम्रो बनाउन सकिन्छ, सुशासनको प्रश्न उठिरहेको थियो, उठेको बेला चाहिँ सुशासनको बारेमा चाहिँ अलिकति राम्रो व्यवस्थित गरौँ भनेर
तर उहाँले त्यो भनेर जवाब दिने ठाउँ नभएको हो कि जस्तो हामीलाई लाग्छ है, तपाईँलाई ठिकै लाग्ला।
होइन, त्यो चाहिँ हो, त्यो कुरा होइन। यति कुरा के हो भने केपी शर्मा ओलीलाई विगतमा यति ओम्नी के अरे गिरिबन्धु अनेक लागे नि, त्यो चाहिँ छानबिन गरोस् न सरकारले, किनभने हिजो ठिक हो, त्यो राम्रो हो, गरोस् त्यो हो त्यो चाहिँ, किनभने हरेक कुरा छानबिन गरेर हामीले पनि त्यसको चाहिँ सफाइ पाउनु छ, किनभने गरेकै केही छैन, खालि स्क्यान्डल मचाएर त्यसैको आधारमा हाम्रो चाहिँ भोट कटाइयो, बदनाम गरियो, अघि मैले भने जस्तो सोसियल मिडिया कब्जा गरियो, अल्गोरिदम उहाँहरूकै कब्जा हो, त्यो हिसाबले चाहिँ भोट चाहिँ उहाँहरूले चाहिँ एक किसिमले भन्दाखेरि खुलेआम ब्ल्याकमेलिङ गर्नुभयो।
फाइल तयार हुँदैछ अरे त तपाईँलाई थाहा रहन्छ भने मैले दिएँ सूचना।
अब ती जम्मै कुरा छानबिन भयो भने यदि दोषी देखियो भने लैजाओस्, तर त्यो आग्रह रहित हुनु पर्यो र त्यो निष्पक्ष हुनु पर्यो। निष्पक्ष छानबिनमा हाम्रो कोही मान्छे दोषी देखियो भने हामीलाई केही आपत्ति छैन, हामी त्यो सहन्छौँ,
तर सरकारले त छोड्नेवाला देखिएन।
ठिक छ गरोस् न, त्यो त त्यसमा स्वागत गर्छौँ हामी। तर कुरो के भने आग्रह अस्ति त्यो कार्की आयोगको प्रतिवेदनका आधारमा राति गएर पक्रिए जस्तो चाहिँ अनि भोलिपल्ट अदालतले छोडिदिने स्थिति बन्यो भने कतिवटा घटना त्यस्ता गर्नुहुन्छ उहाँहरू, खुरुखुरु फाइल मात्रै खोजिराख्ने कि तथ्य प्रमाणसहित खोज्ने, नक्कली कुरा गरेर हुन्छ त केमा संलग्नता? अब कार्की आयोगले 1,41,000 मान्छेको चाहिँ टेलिफोन निगरानी गरेको भनेर भनेको छ, कहीँ दोषी देखिँदैन तर पक्रिनु चाहिँ पक्रिनै पर्ने रे। यस्तो खालको पूर्वाग्रहपूर्ण कुरा गरेर त हुन्न नि।
सरकारले कुन बाटो समाएको देख्नुहुन्छ? अब तपाईँहरूले जति रिस गरे पनि उता अगाडि बढो।
सरकार त विनाशको बाटो,
5 वर्षसम्म, 5 वर्ष
हामीले यति भन्न मन थिएन, हामी 6 वर्ष चुप लाएर बसौँला भनेर भन्ने थियो, हामी आलोचना नगरौँला भन्ने थियो। सुरुवातमै सुकुम्बासीका चाहिँ
विनाशको बाटो त अब आउने स्थानीय तह चुनावले पनि देखाउला तपाईँहरूको बाटो हो कि उहाँहरूको।
देखाइहाल्छ नि, देखाइहाल्छ नि, देखाइहाल्छ नि। अब तपाईँको हेरिराख्नु न तपाईँ त्यो निर्वाचन परिणाम कति मान्छे अहिले भन्छन् नि प्रदेशको र स्थानीयको आउँदैछ, खतम हुन्छ हाम्रो भनेर।
त्यति बेलासम्म तपाईँहरू चाहिँ ठिकठाक भइसक्नुहुन्छ साँच्चै?
कुनै पनि हालतमा अस्ति ल्याएको मत रासोपाले ल्याउँदैन, त्यो रेकर्ड गरेर राख्नुभयो भने त रेकर्डै छ, आउँदै आउँदैन, भोटै आउँदैन।
उसको क्षमता नै थिएन त त्यो तहमा।
किनभने होइन, मान्छे अहिले उहाँहरूले गरेका गतिविधिबाट आश्चर्यचकित छन् नि। त हेर्नुहोस् न तपाईँको सुकुम्बासीहरूलाई कुन हिसाबले दुःख दिनुभएको छ। अहिले तपाईँले देखिरहनु भएको छ चाहिँ हामी चाहिँ अतिक्रमणकारी हौँ, जग्गा भारतको हामीले मिच्या छौँ भनेर भाषण गर्नुहुन्छ प्रधानमन्त्री। अनि त्यसपछि चाहिँ पार्टी सभापति भारत जानुहुन्छ, यत्रो सिमानाको समस्या छ, एक शब्द बोल्नुहुन्न भनेपछि कसको चाकडीमा हुनुहुन्छ उहाँहरू, कसको योजना अन्तर्गत उहाँहरू यो आउनु भएको छ भन्ने कुरा प्रश्न देखिँदैछ। र भोलिका दिनमा पनि यो व्यवहारहरू सबै छ्याङ्ग हुँदै जान्छ, कुनै धेरै बेर पर्खिनु पर्दैन।
तपाईँहरूलाई चाहिँ अब जनताले के कारणले के भनेर पत्याउनु पर्ने, कुनै तपाईँ आधार दिन सक्नुहुन्छ?
हाम्रो त
मेरो अन्तिम प्रश्न यो।
होइन, धेरै गर्न सक्छौँ। हामीसँग एउटा गौरवशाली इतिहास छ, कमसेकम ठुला ठुला राजनीतिक परिवर्तन हाम्रा नेतृत्वमा भएका छन्।
त्यो इतिहास चाहिँ इतिहासै बुझेको जेनेरेसन रहेका खण्डमा हो। अब त नयाँ जेनेरेसनले तपाईँहरूलाई किन,
होइन, एउटा कुरो के भने अल्गोरिदमले हिजोका दिनमा सोसियल मिडियाबाट धेरै ठुलो नेगेटिभिटी उहाँहरूले सिर्जना गर्नुभयो र मान्छेलाई इतिहास केही होइन कि जस्तो भयो। तर त्यही कालखण्ड सधैँ रहँदैन र उहाँहरूका कुरा त्यही रूपमा कसैले पनि सुन्नेवाला छैन, किनभने व्यवहारै मान्छेले देखिसकेका छन्। अहिले धमाधम सोसियल मिडियामा रासोपाको सदस्यता हाल्दै मान्छेले चाहिँ देखियो यिनीहरूको राष्ट्रवाद भनेर चाहिँ राजीनामा दिएर हालिरहेछन् र हेरिराख्नु होला आधा भोट पनि स्थानीय चुनाव र प्रदेशको चुनावमा आउनेवाला छैन।
त्यही त उनीहरूको कुरा छाडिदिनुहोस्, तपाईँहरू चाहिँ के कारण उचो हो त्यसकारण जनताले पत्याउनु पर्ने, नयाँ पुस्ताले पत्याउनु पर्ने।
हामीले गरेका कामहरू जनताका बिचमा स्थापित गर्न सकिएको थिएन, अब गर्छौँ। हामी पार्टीलाई एकताबद्ध बनाउँछौँ, तलदेखि माथिसम्म व्यवस्थित गर्छौँ, पुनर्गठन गर्छौँ, नयाँ एजेन्डाका साथ अगाडि आउँछौँ।
पुनर्गठन नभन्नु होला, पार्टी अध्यक्षले मन पराइराख्नु भएको छैन त्यो शब्द।
सबैले मन पराउनुहुन्छ यो पुनर्व्यवस्थापन पुनर्गठन गरेर हामी आउँछौँ।
पुनर्गठन के को भनेर हिजो उहाँले भाषणमा भनिसक्नु भएको छ।
होइन, पार्टी यति हो, पार्टीलाई सबै ठाउँमा व्यवस्थित गरेर हामी चाहिँ स्थानीय र प्रदेशको चुनावमा
होइन, जनतासँग जोडिने आधारमा चाहिँ तर्क र तथ्य तपाईँले मलाई 5वटा मात्रै भनिदिनुहोस् त, तपाईँहरूलाई विश्वास गर्नुपर्ने, भोट हाल्नुपर्ने।
होइन, जनतासँग हामीले जोडिने जनतासँगका के हो भने विगतमा हामीले खेलेको ऐतिहासिक राजनीतिक भूमिका, प्रत्येक राजनीतिक परिवर्तनमा हाम्रो गौरवशाली भूमिका छ, त्यो जनतालाई हामी बुझाउँछौँ।
ल अब पनि
हिजो अल्गोरिदमले हाम्रो त्यो छायामा पारेर पपुलिस्टहरू अगाडि आए, त्यो संसारमा सधैँ भइरहँदैन। केजरीवालले पनि दिल्लीमा राम्रै गरेका थिए, अहिले कहाँ पुगे तपाईँ हामीले देखिरहेछौँ। अर्को दोस्रो कुरो, पाँचवटा तपाईँले मलाई पाँचवटा भन्नुभएको छ।
होइन, राम्रो त पश्चिम बङ्गालमा कम्युनिस्टहरूले गरेका थिए, केरलामा गरेका थिए, कहाँ पुगे त्यो पनि देखाएको छ।
म दोस्रो कुरो के हो भने नेपालको राष्ट्रियताको सम्वर्धन गर्ने कुरामा, चाहे त्यो चीनसँग व्यापार पारण सन्धि गर्ने कुरा होस्, चाहे चाहिँ तपाईँको हामीले चाहिँ बिआरआई सन्धि गरेको कुरा होस्, वा चाहिँ हामीले एमसिसी को कुरा होइन, हामीले चाहिँ यो नक्सा प्रकाशित गर्ने कुरा गरे होस्, राष्ट्रियतामा हामीले ऐतिहासिक भूमिका खेलेका छौँ।
ओके, दोस्रो एमसिसी, ओके, दोस्रो, तेस्रो एमसिसी चाहिँ भन्न मान्नु भयो भने त्यो पनि त गरेकै हो नि।
तेस्रो कुरो भनेको हामीले भौतिक होइन, एमसिसी हाम्रो भूमिकै होइन, हामी संसदमा बहिष्कार गर्दै थियौँ, के अरे अघिल्ला दिनसम्म टाउको फुटाउनेहरू चाहिँ आएर पास गरे, खै 10 बुँदाको खै के भनेर।
ल ल ठिक छ,
तेस्रो कुरा भनेको हामीले भौतिक विकासमा नेपालमा गरेको प्रगति उन्नति आम जनताका बिचमा स्थापित छ। यसपल्ट नेगेटिभ प्रचार गरे, अहिले सरकारको बजेट र नीति कार्यक्रम हेर्दा एउटा पनि नयाँ कुनै कार्यक्रम ल्याएको देखिँदैन,
नयाँ होइन त्यो त तपाईँहरूलाई मात खुवाउने आएको छ,
केही पनि छैन, केही पनि छैन।
तपाईँहरूलाई मात खुवाउने लाग्छ कम्युनिस्टको खास पार्टी उनीहरू हो कि जस्तो। ल त्यसको नै अर्को समीक्षा छ।
होइन, त्यो कार्यक्रम त हेरिराख्नु होला तपाईँले, कुनै पनि लागू हुन सक्दैन।
ल चौथो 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 र पाँचौँ सुनौ त।
अर्को कुरो के हो भने हाम्रो जनतासँगको हाम्रा कार्यकर्ता नेताहरूको यस्तो सम्बन्ध छ। अहिले तपाईँ गाउँमा जानुभयो भने त्यहाँ जनताको दुःख पर्यो, एउटा कुनै घटना भयो, कुनै समस्या भयो, सबभन्दा पहिले त्यहाँ एमाले पुग्छ।
ए ल चौथो,
मान्छे भिरबाट लडो, बिरामी भयो, एम्बुलेन्स चाहियो, उपचार गर्नु पर्यो, सहयोग गर्नु पर्यो, विवाद भयो, मुद्दा मामिला मिलाउनु पर्यो, त्यहाँ एमाले उपस्थित हुन्छ।
पाँचौँ कारण,
र पाँचौँ कारण के भने अब नेकपा एमालेलाई हामीले नयाँ उत्साहका साथ नयाँपन ल्याएर अब हामी देशमा नयाँ कार्यक्रमका साथ अगाडि आउँछौँ, पुराना कुरा पनि सँगै लिएर आउँछौँ, अब नयाँपनका साथ अगाडि आउँछौँ भन्ने सन्देश दिन्छौँ। त्यस कारणले नेकपा एमालेलाई मान्छेले विश्वास गर्छन् र त्यो कुरा चाहिँ इतिहासमा धेरैचोटि भएको छ।
त्यसकारण विश्वास गर्नु।
हामीलाई चाहिँ 64मा 49को कुरा गरेँ, 64को कुरा गरेँ, त्यसै गरी हामी फेरि आउँछौँ।
हस् हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो विशाल भट्टराई, उहाँ नेकपा एमालेको नेता, अहिले जनसङ्गठन विभागको प्रमुख हुनुहुन्छ। उहाँसँग हामीले एमालेको राजनीति पुनर्जीवनको सवाल, नेतृत्वसँग र नेतृत्व विरुद्ध नेतृत्वकै पनि लडाइँ त्यहाँ देखिन्छ, यो पाटो र सरकारका काम कर्म र एमालेको सम्बन्ध, यसलाई जोडेर संवाद गर्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।